मछिन्द्र क्लब आफै पनि राष्ट्रिय खेलाडीहरू र विदेशी खेलाडीहरूले को मिश्रणले गर्दा चाहिँ एकदम उत्कृष्टै देखिएको छ र त्यो सँगसँगै हामी त्रिभुवन आर्मी फुटबल क्लब पनि हामीले यङ प्लेयरहरूलाई एउटा तयार गरेर चाहिँ हामी चाहिँ उत्कृष्ट हुने लाइनमा चाहिँ गइरहेको छौँ र भोलिको गेम चाहिँ हामीले आफ्नो पनि यो दुईटा गेममा भएको कमजोरीहरू सुधारेर र मछिन्द्र क्लबको पनि दुईटा गेम हेरेर चाहिँ उनीहरूको प्लस पोइन्टहरूलाई चाहिँ रोकेर र माइनस पोइन्टहरूमा चाहिँ हामीले धावा बोलेर चाहिँ हामी यो केपी ओली कप चाहिँ आफ्नो पक्षमा पार्ने चाहिँ हाम्रो प्लानिङ र लक्ष्य चाहिँ रहनेछ।
जुन तरिकाले गुरुले भन्नुभयो, हाम्रो ट्रेनिङ त्यही अनुसारले भइरहेछ र यो लङ टाइमदेखि नै हाम्रो चाहिँ यो हार्डवर्क, यो मेहनत, यो लगनशीलताले गर्दा नै आज यो फाइनल हामी पुग्न सफल भएका छौँ। यसको लागि गुरु अनि सबै टिममेट र सम्पूर्ण जतिजना इन्भल्भ हुनुभएको छ माथिदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु र फाइनलको लागि चाहिँ हामी त्यही अनुसारले हामीले मेन्टालिटी बनाइसकेका छौँ र त्यही अनुसारले हामीले ग्राउन्डमा हाम्रो प्रस्तुति पस्कन्छौँ र will go for the win. Thank you.
लागि चाहिँ हामी मेन्टली फिजिकल्ली पनि रेडी नै छौँ र अलिकति हामीलाई प्रेसर पनि छ। Defending champion, back to back हामी डिफेन्डिङ च्याम्पियन, यसलाई कसरी होल्ड गर्ने भन्ने नै हाम्रो रणनीति छ र त्यसलाई चाहिँ हामीले चाहिँ 90 मिनटभित्र नै गोल निकालेर नै यो तेस्रोचोटि चाहिँ जित्ने हाम्रो एउटा चाहिँ टार्गेट नै छ।
केपी ओली कप जे होस् थर्ड टाइम फाइनल खेल्न पाउँदा एकदम खुसी लागेको छ। सो यो चाहिँ निरन्तर भइरहोस्। सो यसले चाहिँ हामी फुटबल प्लेयरहरूलाई पनि एकदम एडिसनल ऊ चाहिँ हुन्छ, बेनिफिट हुन्छ। सो thank you यो अर्गनाइजिङ टिमलाई, जसले गेम गराए पनि हामी प्लेयरलाई चाहिँ खेल्न पाउनु नै ठुलो कुरा हो। सो गेम चाहिँ गराइदिनु भयो, सो thank you. अनि त्यो बाहेक अब हामी एज अ टिम मेहनत गरिरहेको छौँ। 2 महिनादेखि हामी सँगै एज अ टिम हिँडिरहेको छौँ र मेहनत गरिरहेको छौँ। सो भोलि पनि जित्नको लागि खेल्नेछौँ र राम्रो गेम खेलेर जित्नको लागि खेल्नेछौँ।
खेलकुद क्षेत्रमा समस्या होइन, सम्भावना छ भन्ने कुरालाई उजागर गर्दै त्यसलाई नेतृत्व गर्न सक्ने संगठनको रूपमा हामीले 3 वर्षदेखि निरन्तर केपी ओली कपको आयोजना गर्दै आइरहेका छौँ। युवा उमेरका खेलाडीहरूका माझ खेलकुदको प्रवर्धन र विकासका लागि चासो जगाउन, आर्थिक सशक्तिकरण गर्न, सामाजिक विविधतालाई एकताको सूत्रमा बाँध्न, युवालाई विदेश पलायन रोक्न, युवालाई खेलकुद क्षेत्रमा जोड्न, खेलाडीहरूको सिप विकास गर्दै अन्तर्राष्ट्रिय स्तरमा अब्बल स्थान कायम गराउने हाम्रो संगठनको तथा केपी ओली कपको लक्ष्य रहेको छ। यही लक्ष्यका साथ राष्ट्रिय युवा संघ नेपालका संस्थापक अध्यक्ष एवं श्रद्धेय सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको नामबाट स्थापित केपी ओली कप फुटबल प्रतियोगिता 2079 सालबाट प्रारम्भ गरिएको हो। फागुन 11 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष उपस्थिति एवं वरिष्ठ कलाकार श्री हरिवंश आचार्यज्यूको प्रमुख आतिथ्यतामा सातदोबाटो स्थित एन्फा फुटबल मैदानमा तेस्रो संस्करणको भव्य रूपमा उद्घाटन भई सेमिफाइनलका खेलहरू समेत सम्पन्न भइसकेका छन्। कुल 9 टिमले सहभागी जनाएको यस प्रतियोगिताको फाइनल खेल मछिन्द्र फुटबल क्लब र त्रिभुवन आर्मी क्लबका बीच फागुन 19 गते साँझ 5:30 बजे रंगशालामा हुनेछ।